लागेर फाटको खेत फाल्या यिनले नि हौ 4 महिना पेट फाल्या माटो काटी चपारी आलीमा धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पाली, धेरै जोरी नखोज एकाली परौला नि यही ज्यानको पालीमा।
माटो काटे चपारी आलीमा, धेरै जोरी नखोज एकाली, परौली नि ज्यानको पालीमा। धेरै जोरी नखोज एकाली, परौली नि ज्यानको पालीमा।
जुन बिष्णु माझी चाहिँ अहिलेसम्म बाहिर नदेखिएको होइन, धेरै दर्शकहरूले देख्न चाहिरहेको कुरो पनि हो। उहाँ चाहिँ स्टुडियोमा जाँदाखेरि चाहिँ जस्तै मुख छोपेर अनि चाहिँ पर्दा लगाएर, झ्यालको पर्दा लगाएर चाहिँ गीत गाउने होइन, तपाईँ खास रियलीमा चाहिँ बिष्णु माझीलाई देख्नु भएको छ कि
अवश्य पनि हामी सानैदेखि गीत गाउँदै नाच्दै के अरे मेला महोत्सवमा दोहोरी प्रतियोगितामा नि सँगै हिँडेको हो। अनि चाहिँ इच्छा रहर त गर्नुहुन्छ, रङ्ग त गर्नुहुन्छ, अलि ढङ्ग पुऱ्याउनुहुन्न। रङ्ग हुने मान्छेले ढङ्ग नि पुऱ्याएर आउनु होला भन्छु है।
होइन?
ए तारा बोटे बाटैमा लोटे टोपी खस्यो टिपी देऊ चौकोटे।
जुनसुकै समय
गाउँले पाराकै छ पानी मिठो ढुङ्गे धाराको, चाहे पोखरा जाम चाहे काठमाडौँ जाम, मेरो बोली गाउँले पाराको यस्तै छ है।
हो।
तर कहिले पनि मैले यस्तो बजारमा आएर बजारे स्टाइल गर्ने कहिले पनि गरेन। म जहाँ छु जुन अवस्थामा थिएँ त्यही झल्को लाग्छ मलाई, गाउँकै झल्को लाग्छ। एक्सिडेन्टमा परेर म चितवनबाट फर्किने क्रममा चाहिँ त्यस्तो भएको हो। प्रोग्राममै गएको थिएँ असार 15 गते फर्किने क्रममा यो धादिङको चरौदी खोलामा दुर्घटना भएको थियो। लौ न नि तिम्रो बाजे के को काट्नेहरू ल जसरी भए नि हुनपर्छ, काटेर राम्रो हुन्छ। यसो तनक तुनक तरेर यसो गरेर बाबा मरे बाबा गर्दा पनि नछोडिकन तानिदिनु भयो।
तपाईँले जस्तै बिष्णु माझी तपाईँ घर चाहिँ कति टाढा?
धेरै टाढा छैन, नजिक नजिकै हो। हामी सानो हुँदाखेरि हामी सँगै हिँड्थ्यौँ कार्यक्रममा चाहिँ।
जुन विष्णु माझी कुरा गर्दै गर्दाखेरि चाहिँ
अहिले उहाँ चाहिँ धेरै पारिश्रमिक लिइसक्नु भएको छ, धेरै शिक्षा चाहिँ एसियाभरि चाहिँ यसो अलिकता परिचित हुने मेरो लक्षण देखिरहेको छु। चहरी बस्यो बासैको सैसैमा मर्छु क्यारे कलिलो बैसैमा, चहरी बस्यो बासैको सैसैमा मर्छु क्यारे कलिलो बैसैमा।
बाँसैको सैसैमा मर्छु क्यारे कलिलो बैसैमा, हरि बस्यो बाँसैको सैसैमा मर्छु क्यारे कलिलो बैसैमा।
त्यो जमानामा फोटो खिच्न अब त्यति उपलब्धता भएन, नभए अहिले यो त्यति बेलाको फोटो भएदेखि अहिले कति भाइरल हुँदो झन् होइन।
हो
सही हो।
ठिकै छ। अब त्यति बेला त्यसरी हिँडिन्थ्यो, अहिले उहाँ आएर यसरी आउनुभयो। गुमनाम हुनुको विषयमा चाहिँ उहाँको पनि आफ्नै उद्देश्य लक्ष्य होलान्, उहाँ हिँड्नुहुन्छ, कोरोनाले पनि छुन्न, कुनै भाइरसले पनि छुने कुरा भएन, काठमाडौँको धुलो धुवाले पनि बचियो। पहिल्यैदेखि नै यसरी बाँधेर हिँड्नुहुन्थ्यो। किन होला बाँध्ने भनेको अब चिनेपछि बोल्नै पर्यो, बोल्दाखेरि घाँटी सुक्यो, टाइम लस भयो एक त।
हो समयमा चाहिँ जुन गीत निस्केको छ नि होइन, त्यो गीत पनि थोरै
जाउँ।
ल त्यसरी गाउँदै गर्थ्यौँ। र अब चाहिँ हाम्रो गीत निस्केपछि यही निर्माया गुनगुनाउने क्रममै छौँ। टिकटकमा नि निर्माया, यता पनि निर्माया, दायाँ पनि निर्माया, बायाँ पनि निर्माया। आए निर्माया निर्माया
निर्माया आज मरे भोलि दुई दिन के को पिरमाया, सुन निर्माया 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 आज मरे भोलि दुई दिन के को पिरमाया, सुन निर्माया।
धन्यवाद।
जुन पछिल्लो समयमा चाहिँ लोकदोहोरी क्षेत्रको विशेष गरी लाइभ दोहोरी क्षेत्रमा होइन,
हजुर
हात हटाउनु न यार, लास्टमा ल्याङ हुन्छ कि।
तपाईँको भूमिका अनि तपाईँको त्यो लाइभ दोहोरी देखिसकेपछि र विशेष गरी तपाईँको आवाजमा चाहिँ धेरै दर्शकहरू एकदमै प्रभावित हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई यस सम्बन्धीमा?
अवश्य, मलाई त्यसमा एकदमै खुसी लाग्छ र म यत्रो वर्षको दौडानमा यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरिको सफलता मिल्दै गएको जस्तो महसुस भइरहेको छ।
पक्कै पनि जुन तपाईँले अहिलेसम्म लाइभ दोहोरी गाउनुभएको छ होइन, जति पनि लाइभ दोहोरी गाउनुभएको छ ती लाइभ दोहोरीमा तपाईँका लाइभ दोहोरी भनेको अलिक विशेष तरिकाको हुन्छ नि क्या, जुन तपाईँको त्यो गाउने शैली,
गाएँ हँसिलो चोटिलो फुर्तिलो रसिलो है के भन्छन् आफू आफै बुझ्नुहुन्छ।
त्यसै विषयमा रहेर तपाईँले चाहिँ जस्तै यो लाइभ दोहोरी गर्दै गर्दाखेरि चाहिँ तपाईँको जुन यो गीत सङ्गीतमा क्षेत्रमा चाहिँ प्रवेश गर्दै जानुभएको समय चाहिँ कति भयो?
हजुर मेरो जन्म 2044, त्यसपछि म साङ्गीतिक क्षेत्रमा लागेको सानैदेखि आमाको काखदेखि र औपचारिक तरिकाले लागेको 2058 सालदेखि, भनेपछि आफै हिसाब गर्नुहोस् कति भयो।
हजुर हजुर,
20 वर्ष 21 वर्ष।
भनेपछि सुरुमा चाहिँ एल्बमै तयारी पूर्व गर्नुभयो।
एल्बम चाहिँ मेरो 2061 सालको पहिलो चाहिँ त्यो एसएलसी फेल भइसकेपछि गएको। एसएलसीमा फेल, अब गीत गाउन भनेर लाउने, पढ्न भनेर ट्युसन बस्ने, अनि यताउति गीत गाउन हिँडेपछि त्यस्तै त्यस्तै भएर एसएलसीमा त्यति राम्रो नतिजा ल्याउन सकिनँ। त्यसको फलस्वरूप मैले एसएलसीमा फेल भन्ने गीत पहिलोचोटि निकालेको थिएँ।
त्यो थोरै गाइदिनुहोस् न।
एसएलसीमा फेल भए पनि मैले पछि फेरि पास गरेर फेरि काठमाडौँ छिरेँ।
तपाईँ फेल हुनुभयो, त्यही फेल भएकै विषयमा गीत बनाउनु भयो, थोरै गाइदिनुहोस् न।
हजुर हजुर।
हे तिमी बरु पास भयौ नानी, हे भरे फेल भएछु, म रुँदै कहाँ जानी, हे भरे एसएलसीमा फेल, एसएलसीमा फेल हुँदा म रुँदा बग्यो आँसु भेल। त्यही हजुर
है। जुन तपाईँको पीडा थियो नि होइन एसएलसीमा फेल हुँदाखेरिको, त्यो पीडालाई चाहिँ समेट्नुभयो।
हजुर हजुर।
त्यतिखेर चाहिँ
मैले पहिला चाहिँ म 9 कक्षामा हुँदाखेरि नै रचेको गीत हो यो चाहिँ है।
जुन तपाईँले यो एसएलसीमा फेल भन्ने गीत बनाउनु भयो होइन, जुन यो एसएलसीमा फेल भन्ने बनाउँदै गर्दाखेरि त्यसमा चाहिँ माया प्रेम पनि जोडिएको रहेछ
हजुर। पक्कै पनि माया पिरती सबै रससँग हुन्छ होइन गीत भनिसकेपछि।
होइन? त्यो रियल्लीमा पनि थियो कि भन्ने जस्तै एउटा एसएलसी फेल अनि
त्यसमा चाहिँ रियलमा पनि थियो पक्कै पनि। त्यति बेला माया चाहिँ रियल चाहिँ थिएन, एउटा भावना चाहिँ थियो है। त्यस अन्तर्गत मैले त्यसरी निकालेको थिएँ। पछि चाहिँ पास गरेर म बल्ल काठमाडौँ छिरेको हो। मानौँ अब यत्रो वर्ष भइसक्यो, निरन्तरता दिइरहेको छु।
हो,
अब सफल असफल भन्ने पनि अब निरन्तरता नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। जे कुरामा तपाईँको भित्री आत्माले चाहेको छ त्यसलाई नै सकारात्मक तरिकाले निरन्तरता दिनुहोला भन्छु जेमा पनि। र अध्ययन गरेर आउनुहोला। यो अब आउने नयाँ भाइ बहिनीहरू हुनुहुन्छ नि, दोहोरी को एकदमै क्रेजी त बन्न खोज्नुहुन्छ, इच्छा रहर त गर्नुहुन्छ, रङ्ग त गर्नुहुन्छ, अलि ढङ्ग पुऱ्याउनुहुन्न। रङ्ग हुने मान्छेले ढङ्ग नि पुऱ्याएर आउनु होला भन्छु है मैले।
पक्कै पनि एकदम पुरानो सर्जक भनेर भन्नुपर्छ होइन। विशेष गरी जुन तपाईँले चाहिँ यी गीत गर्दै गर्दाखेरि अझै तपाईँको त्यो बोलीमा चाहिँ एकदम प्रभावित हुनुहुन्छ कि धेरै दर्शकहरू,
हजुर। हो, म यहाँ काठमाडौँ आइसकेपछि पनि मेरो गाउँले पहिचान चाहिँ अझै मेटिसकेको छैन र मेट्न पनि चाहन्न। अरूले काठमाडौँ आएको 2 महिना नहुँदै के छ बुढो सन्चै हुनुहुन्छ गर्छन्, मलाई त्यस्तो कदापि भएन।
त्यही विषयलाई चाहिँ तपाईँले भनिदिनु न, म यसरी भन्छु भनेर, जुन तपाईँले बोल्दै गरेका थिए दर्शकहरूले मन पराएका तपाईँको आवाजलाई होइन।
मलाई मेरो बोल्ने शैली गाउँले पाराकै छ। पानी मिठो ढुङ्गे धाराको, चाहे पोखरा जाम चाहे काठमाडौँ जाम, मेरो बोली गाउँले पाराको यस्तै छ है।
हो,
तर कहिले पनि मैले यस्तो बजारमा आएर बजारे स्टाइल गर्ने कहिले पनि गरेन। म जहाँ छु जुन अवस्थामा थिएँ त्यही झल्को लाग्छ मलाई, गाउँकै झल्को लाग्छ। हाम्रो नेपाल सहरी विकास कहाँ छ र है, हाम्रो नेपाल गाउँै गाउँले भरिएको देश हो। त्यसैले आफ्नो पहिचान आफ्नो धरातल चाहिँ बिर्सनु हुँदैन कसैले पनि।
पक्कै पनि जुन साना बालापनकै बेलादेखि अहिलेसम्म चाहिँ होइन गीत सङ्गीतलाई धेरै माया गर्नुभएको छ।
अवश्य।
बिहे चाहिँ कति वर्षमा गर्नुभएको थियो?
मेरो बिहे चाहिँ 27 वर्षमा।
27 वर्षमा बिहा भएको थियो होइन, लभ म्यारेज नै होला पक्कै पनि होइन।
हजुर, लभ म्यारिज भन्दा नि 2-4 दिनको देखभेट थियो, अब देखेपछि माया बस्यो, बिहामा परिणत भयो।
त्यति बेलाको एकचोटि चाहिँ जुन त्यो माया प्रेम गर्दै गर्दाखेरिको अवस्थालाई सम्झिँदाखेरि चाहिँ होइन, जुन तपाईँको त्यो आवाजबाट चाहिँ दर्शकहरू सुन्न चाहेको है, पक्कै पनि दर्शकहरूले यो आवाज तपाईँको सुन्न चाहिरहेको आवाज हो।
हजुर।
तपाईँले जुन माया प्रेम गर्दै गर्दाखेरि प्रेमिकालाई चाहिँ सबैभन्दा एउटा मिठो स्वरले बोलाउने के भन्दै बोलाउनुहुन्थ्यो अनि चाहिँ के भन्नुहुन्थ्यो खास त्यस्तो चाहिँ?
मैले बोलाउने ऊ ठिकैकी थिइन्, गोरी पनि थिइन्। उसलाई मैले बोलाउने चाहिँ एकाली भनेर बोलाउँथेँ। अनि हाम्रो मगर भाषामा चाहिँ कान्छीलाई मार्छ भन्ने छ, कान्छा कान्छीलाई। अनि त्यसैले मैले उसलाई मार्छ भनेर बोलाउँछु।
मायालु आवाज है, मायालु जुन शब्द।
मायाले नै हो, आफ्नो भाषा हुन्छ। अब मार्छ भनेर बोलाउँछु मैले चाहिँ।
पक्कै पनि जुन तपाईँले चाहिँ यतिखेर तपाईँको म्याडमले पनि हेर्दै हुनुहुन्छ होला होइन, यतिखेर जुन तपाईँकै जस्ताको तस्तै तपाईँको त्यो नेचुरल आवाजबाट चाहिँ जुन तपाईँले त्यो मार्चा भनेर भन्नुहुन्छ नि होइन, मार्चा भनेर भन्नुहुन्छ नि होइन, त्यही आवाजबाट चाहिँ म ठिकठाक छु होइन, म चाहिँ होइन ठिकठाक छु, मेरो चिन्ता गर्नु पर्दैन होइन, यस्तै केही अब सन्देश दिनुहोस् न जुन तपाईँको आवाजलाई सुन्न चाहेको भए।
हजुर। यति बेला हेर्दैछ होला मेरो मार्चले, जहाँ रहे पनि मैले माया मारेको छैन। जे होस्, म टाढा भए पनि, दूरीले टाढा भए पनि माया गाढा नै छ। अहिले उहाँ गाउँमै हुनुहुन्छ है मेरो मार्च। म काठमाडौँ छु। सँगै राखौँला भन्ने मेरो मनमा त छ, तर पनि परिस्थिति समय बाध्यताले यस्तै यस्तै परिरहेको अवस्था छ। सँगै आफ्नो घर परिवार आफ्नो इष्टमित्रसँग सँगै बस्न त कसलाई रहर हुँदैन र है। एउटा परिस्थितिले गर्दाखेरि टाढा टाढा हुन परेको छ। मैले सोचिरहेको छु काठमाडौँमै सँगै परिवारसँगै बिताउन पाएदेखि अझ कति रमाइलो हुन्थ्यो होला जिन्दगी जस्तो लाग्छ। त्यो पुरा होला नहोला तर पनि कल्पना गरिरहेको छु।
जुन तपाईँको चाहिँ एक बेला चाहिँ एक्सिडेन्ट पनि भएको थियो हजुरको होइन, एक्सिडेन्ट हुँदाखेरि पनि अब धेरै तपाईँका फ्यान फलोवर्सहरू चाहिँ त्यतिखेर एकदम चिन्तित हुनुहुन्थ्यो अनि साथमा फ्यामिलीमा पनि चिन्तित हुनुहुन्थ्यो होला।
हजुर हजुर हजुर।
अहिले चाहिँ जुन पछिल्लो समयमा चाहिँ होइन त्यो जुन एक्सिडेन्ट भयो त्यो एक्सिडेन्टले अहिले असर छ कि छैन जुन तपाईँको त्यो हड्डीहरूमा?
अलिअलि असर छ। मेरो गत वर्ष असारको 15 गते हो, एक वर्ष पुरा भइसकेको छ। मेरो यो हात फ्र्याक्चर भएको थियो एक्सिडेन्टमा परेर।
म चितवनबाट फर्किने क्रममा चाहिँ त्यस्तो भएको हो। प्रोग्राममै गएको थिएँ असार 15 गते फर्किने क्रममा यो धादिङको चरौदी खोलामा दुर्घटना भएको थियो। अनि यो हात अझै माथि जान्थेन मेरो चाहिँ, अनि अहिले गछ। अहिले यसो यसो गर्दा पनि खटाक खटाक गर्छ यो मेरो हुन्छ नि यो हड्डी चाहिँ फुस्केको जोइन चाहिँ।
हो हड्डीको जोइन हो।
अनि 3 महिनासम्म मेडिसिटी हस्पिटलमा यत्तिकै बाँधेर राख्यो। अनि मेरो हात त सुक्दै गयो। डाक्टर साहब मेरो हात त सुक्दै गयो, के गर्ने होला भन्ने भएको थियो मलाई। अनि सुकेपछि पछि गएर काट्ने भन्नुभयो। लौ न नि तिम्रो बाजे के को काट्ने हो ल जसरी भए नि हुनपर्छ, काटेर राम्रो हुन्छ भन्यो। ल राम्रै तरिकाले गर्दै जानुहोस्, तपाईँले नचलाउनुहोस् भन्नुभयो। उहाँले छुँदै छुनु भएन कि मेरो हात। जसरी त्यहाँ लैयो। अनि लगेपछि सर मेसिन हाले, हेरेँ त्यही मेसिनको आधारले मात्रै गरेँ। यसो हुन्छ नि छुने यताउति कता कहाँसम्म जान्छ, यहाँसम्म जान्छ कि यहाँसम्म जान्छ भन्ने त्यो कति पनि गर्नु भएन। पछि मेरो बाबा पनि स्वयं डाक्टर नै हुनुहुन्छ घरमै, मेरो लाउरे डाक्टर हुनुहुन्छ, इन्डियाको लाउरे हुनुहुन्छ।
हो
अनि त्यसपछि त्यो लाउरे विधामा पनि आफ्नो रुचि अनुसारको हुँदो रहेछ कि एउटा
हो
दाइ
कसै किचनतिर जाने, कोही ड्राइभर गर्ने, कोही खेलकुदतिर लाग्ने होइन, कोही डान्सिङतिर लाग्ने, कोही डक्टरतिर लाग्ने।
लाइन गरेँ अलि तल राख्नु।
जस्तैमा हाम्रो बाबा पनि डक्टर पढेर गर्नुभएको रहेछ। अनि ठुलो डक्टर हुनुहुन्छ हाम्रो बाबा पनि, अहिले घरमै हुनुहुन्छ कि पेन्सन आएर बस्नुभएको छ।
ए
उहाँले म पोहोर घरमा जाँदा दसैँमा घर जाँदाखेरि के गर्यो, कुन डाक्टरले यस्तो गरेको, आइज भनेर मलाई यस्तो तनातुन तरेर यस्तो गरेर आइया बाबा मरे बाबा गर्दा पनि नछोडिकन तानिदिनु भयो। ल बिहान बिहान रुखमा के अरे यसो यसो गर अनि भन्नुभएको थियो।
हो थेरापी
घर आँगनको छेउमा कटहरको रुख छ, त्यही रुखमा यसो यसो गर्ने गरेपछि बल्ल सन्चो भएको मलाई। बाबाले मलाई धेरै गुण लाग्नु भएको छ, मैले जहाँ गए पनि मिस गरिरहेको छु।
पक्कै पनि हो।
मेरो बाबा धेरै बाबा अभिभावक भए पनि मेरो उहाँ चाहिँ भगवान्को रूप लिएर आउनुभयो त्यति बेला चाहिँ। त्यसपछि बल्ल सन्चो भएको। म घर जाँदा यसो गरेर बाँधेर गएको थिएँ है। घरबाट दसैँमा गएको अनि फर्केर आउँदा चाहिँ केही लाउन परेको थिएन कि।
ठिक छ। जुन तपाईँको बालापनदेखि लोकदोहोरी क्षेत्रले चाहिँ माया गर्दै यहाँ आउनुभएको छ र पछिल्लो समयमा चाहिँ लोकदोहोरीमा विशेष गरी लाइभ दोहोरीमा चाहिँ श्याम राणा भन्छ सबैले चिन्नु भएको छ।
जे होस् हजुर।
जुन बालापनमा तपाईँले एकदमै गाउने होइन, तपाईँले एकदमै मन पराउँदै गरेको र तपाईँले धेरै गुनगुनाएको गीत चाहिँ कुन, जोसुकैको भए पनि होइन, जुनसुकै शब्द?
ए तारा बोटे बाटैमा लोटे, टोपी खस्यो टिपी देऊ चौकोटे। ए तारा बोटे बाटैमा लोटे, टोपी खस्यो टिपी देऊ चौकोटे। मेरो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका हो घर।
हो
अनि त्यति बेला तारा बोटे भन्ने बिष्णु माझी को बाबा चाहिँ तारा बोटे हो, सबैले तारा बोटे भनेर चिन्थे कि त्यो बिष्णु माझीको बाबालाई। उहाँले गाउनुभएको गीत हो यो चाहिँ। र अहिले मैले त्यति बेलाको सम्झना आउँछ, गाउँतिर हाम्रो स्याङ्जा पाल्पातिर बज्ने भएका यही नै
तपाईँले जस्तै बिष्णु माझी तपाईँ घर चाहिँ कति टाढा?
धेरै टाढा छैन, नजिक नजिकै हो। हामी सानो हुँदाखेरि हामी सँगै हिँड्थ्यौँ कार्यक्रममा चाहिँ।
जुन विष्णु माझीको कुरा गर्दै गर्दाखेरि चाहिँ
अहिले उहाँ चाहिँ धेरै पारिश्रमिक लिइसक्नु भएको छ, धेरै संसार प्रसिद्ध भइसक्नु भएको छ है।
हो
आफू चाहिँ नेपालमै सीमित छु।
हो
धेरै संसार त नभनौँ, मेरो इच्छा चाहिँ एसियाभरि चाहिँ यसो अलिकता परिचित हुने मेरो लक्षण देखिरहेको छु। यसलाई मैले निरन्तरता दिनेछु र हुन्छु पनि जस्तो लाग्छ मलाई।
जुन जुन बिष्णु माझीका कुरा गर्दै गर्दाखेरि चाहिँ होइन, जुन बिष्णु माझी चाहिँ अहिलेसम्म बाहिर नदेखिएको होइन, धेरै दर्शकहरूले देख्न चाहिरहेको कुरो पनि हो। उहाँ चाहिँ स्टुडियोमा जाँदाखेरि चाहिँ जस्तै मुख छोपेर अनि चाहिँ पर्दा लगाएर, झ्यालको पर्दा लगाएर चाहिँ गीत गाउने होइन, तपाईँ खास रियलीमा चाहिँ बिष्णु माझीलाई देख्नु भएको छ कि
अवश्य पनि हामी सानैदेखि गीत गाउँदै नाच्दै के अरे मेला महोत्सवमा दोहोरी प्रतियोगितामा नि सँगै हिँडेको हो। अनि बिहामा पनि रतौलीमा पनि हामी गाएर रातभरि छर्लङ्गै बनाएको पनि छ। त्यति बेला रेकर्ड थिएन, त्यति बेला मोबाइल थिएन है, क्यामेरा
विष्णु माझीसँग? त्यता राख्नु, त्यता राख्नु।
त्यही भने यो दाइ कति नचाहिरहेको
त थियो, अब ब्याट्रीवाला क्यामेरा रिलवाला क्यामेरा थियो त्यो जमानामा। फोटो खिच्न अब त्यति उपलब्धता भएन, नभए अहिले यो त्यति बेलाको फोटो भएदेखि अहिले कति भाइरल हुँदो झन् होइन।
हो
सही हो।
ठिकै छ। अब त्यति बेला त्यसरी हिँडिन्थ्यो, अहिले उहाँ आएर यसरी आउनुभयो। गुमनाम हुनुको विषयमा चाहिँ उहाँको पनि आफ्नै उद्देश्य लक्ष्य होलान्, उहाँका पनि मनसाय होलान्, भावना होलान् होइन।
हो
कोसँग बोलेर के हुन रहेछ र जस्तो पनि लाउँछ।
ठिकै छ, उहाँ च्याप्प मुख बाँध्नुहुन्छ, हिँड्नुहुन्छ, कोरोनाले पनि छुन्न, कुनै भाइरसले पनि छुने कुरा भएन, काठमाडौँको धुलो धुवाले पनि बचियो। पहिल्यैदेखि नै यसरी च्याप्प बाँधेर हिँड्नुहुन्थ्यो। किन होला बाँध्ने भनेको अब चिनेपछि बोल्नै पर्यो, बोल्दाखेरि घाँटी सुक्यो, टाइम लस भयो, एक त धेरै कुरा छन् नि त।
हो
अब स्टुडियो हिँडिरहन पर्ने मान्छे यसो बाटो आएपछि ए बिष्णु बिष्णु पर्ख त भनेर अब फेरि बोल्न परिहाल्यो हेर्नुहोस् होइन।
हो
अब त्यसो भन्दा च्याप्प बाँधेर हिँड्यो, अब ट्याक्क आफ्नै तरिकाले छँदैछ। उहाँलाई पनि जे होस् जे हुनुहुन्छ राम्रै हुनुहुन्छ र जय जय होस् यो कामना गर्दछु। मेरो मात्रै नभएर दुनियाँको लोकदोहोरी मन पराउने सबैको फ्यान हुनुहुन्छ विष्णुजी, उहाँलाई धेरै धेरै शुभकामना छ, अझै अगाडि जानुहोला।
पक्कै पनि
त्यही हो, अलिकता रेट नबढाइदिए हुन्थ्यो, हामीले पनि गीत गर्न मन थियो उहाँसँग, गीत गर्दाखेरि यसो उहाँको स्वरमा गर्न पाएदेखि हामीलाई पनि अलिकता राहत हुन्थ्यो कि जस्तो हो।
2 लाख पुग्यो होइन त अहिले।
तर पनि गर्नेले गरिरहेकै छन्, अब खेती गर्नेले गरिरहेछन् के, हामी चाहिँ अब यस्तै छ। हाम्रो पनि खेती त त्यही हो, तर पनि हाम्रो अलि टाँकिलो भागमा भएछ, उहाँको अलि मलिलो ठाउँमा भएछ।
हो त्यही मलिलो भएको आवाज। ठिक छ। जुन पछिल्लो समय बिष्णु माझीसँग कहिले भेट भयो हजुरको?
मेरो यहाँ काठमाडौँ आइसकेपछि काठमाडौँ डिजिटलमा उहाँ र मेरै गीत थियो, फेवा तालैमा धेरै नभुलौँ माया जालैमा भन्ने थियो। त्यसपछि लाउमाया आँटेर लाली जवान गइसक्यो ढल्केर जाउँ डाँडै काटेर भन्ने गीतमा उहाँले मेरो गीतमा नि स्वर दिनुभएको छ। त्यति बेलै भेट भएको थियो।
कति वर्ष भयो?
धेरै भइसक्यो, 10-12 वर्ष भइसक्यो छैन त्यसपछि।
12 वर्षपछि भेट्नु भएको छैन। जुन तपाईँको आफ्नै घर नजिकै छ, गाउँले इष्टमित्र होइन उहाँ, जुन उहाँकै आफूले चाहेको कुरा चाहिँ उहाँले गरिराख्नु भएको छ, यस विषय हामी खास बोल्न चाहिँ नपर्नु पर्ने हो।
हजुर
तर चाहिँ धेरै दर्शकहरूले चाहिँ
पर्दैन, त्यो जे हुनुहुन्छ राम्रो हुनुहोस्, जाति हुनुहोस्, अजम्बरी हुनुहोस्, त्यही कामना गर्ने।
त्यही त दर्शकहरूले चाहिँ धेरै पछिल्लो समयमा चाहिँ बिष्णु माझी भनेपछि धेरै रुचाएको स्वर पनि हो होइन, उहाँको रेट जतिसुकै भए पनि होइन, दर्शकहरू चाहिँ एकदमै उहाँको आवाजमा उहाँको स्वरमा चाहिँ एकदमै नजिक भएको हुँदाखेरि धेरै दर्शकहरूको चाहना पनि छ कि कतै बिष्णु माझीलाई चाहिँ स्टेज प्रोग्राममा देख्न पाए हुन्थ्यो। तपाईँलाई लाग्छ बिष्णु माझी स्टेज प्रोग्राममा आउनुहुन्छ भन्ने?
अब त खै उहाँको विचार हो, अब आउनुहुन्न होला, पहिला जे जति हिँड्नुभयो हिँड्नुभयो, अब चाहिँ स्टुडियोमै व्यस्त हुनुहुन्छ। अब स्टुडियोमै एउटा गीत गाए बापत 2 लाख पाइहाल्यो च्याप्पै। अब महोत्सवमा गयो कति पाउने हो र? अहिलेको यस्तो उसमा आयोजकले 20,000 40,000 50,000 पनि दिन सक्ला या नसक्ला होइन।
हो
त्यसको विषयमा भन्दा अब स्टुडियोमै हिँडेको राम्रो छ उहाँलाई, ठिकै छ।
पक्कै पनि, पक्कै पनि ठिक छ। जुन पछिल्लो समयमा चाहिँ अब यो कुरातिर धेरै नजाऊँ होइन, अब नयाँ प्रसङ्गतिर जाऊँ।
हजुर
जुन पछिल्लो समयमा चाहिँ तपाईँको नयाँ गीत चाहिँ कुन गीत आएको छ अहिले बजारमा?
नयाँ चाहिँ मेरो त्यही युट्युब च्यानल मार्फतहरू मैले अन्य युट्युब मार्फत लाइभ दोहोरी गरिरहेको छु। लाइभ दोहोरीमा गए पनि मैले पारिश्रमिक लिने गरेको छु होइन।
हो हो, कति खास पारिश्रमिक चाहिँ कति दिन्छ हजुर?
अब मसँगै हिँडेको बिष्णु माझीको 2 लाख भयो भनेदेखि त मेरो त्यत्रो त नहोला, यसो 2-4-5 हजारसम्म छ मेरो, धेरै छैन।
जुन चाहिँ हो
त्यो लाइभ दोहोरी गाउन पनि त त्यसलाई भावना मिलाएर त्यसको शब्द चयन गरेर गाउन कति दिमाग खियाएर गाउन सक्नुपर्छ।
हो हो, अर्काको शब्द गाउन र आफै मिलाएर गाउनु धेरै गाह्रो हुन्छ,
त्यही त नि, अर्काको शब्द गाउन, अर्काले लेखेको हेरेर च्याट्ट मिलाएर गाउन र आफ्नै स्वर र आफ्नै भङ्गी आफ्नै के अरे दिमाग खियाएर शब्द चयन गरेर गाउन त गाह्रो छ।
गाह्रो छ पक्कै पनि।
त्यसलाई पनि त पारिश्रमिक त चाहियो नि त भन्ने कुराले मैले अहिले गरेका युट्युब च्यानल मार्फत विभिन्न आछन् नि के अरे लोकदोहोरी गीतहरू, त्यसलाई पनि मैले पारिश्रमिक लिने गरेको छु र भाइ बहिनीहरूलाई पनि ल्यायो है, त्यहाँ फेरि यहाँ नगाइदिया।
हो
उहाँ युट्युब च्यानलमा गीत आइदिएर तिनीहरूले भ्युवर्स गरेका छन्, सब्सक्राइब बढाछन्, कति पैसा कमाछन्, हामी हेरेको हेरे गीत गीताई गर्ने हो र भन्छु। र अहिले चाहिँ नयाँ नयाँ भाइ बहिनीहरूले लिने गरेका छन् र दिने पनि गर्नुभएको छ। जस्तै इन्द्रेणीले पनि हामीलाई दिनुहुन्छ, इन्द्रेणी मार्फत हाम्रो कृष्ण कँडेलले पनि हामीलाई अति नै माया गर्नुहुन्छ, त्यस मार्फत पनि म चिनिएर लिम्ला भनेर गएको त होइन, तर पनि त्यहाँबाट एकदमै म चिनिने अवसर पाएँ र अन्य कलाकार भाइ बहिनीहरू पनि चिनिने भएको छ।
हो, राम्रो होला, चिन्ने होला होइन।
लगायतका अन्य युट्युब च्यानल मार्फत पनि चिनिराखेकै छु र आउने छु। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको आशीर्वादले गर्दा यसरी नै गाइराख्न पाऊँ। यहाँको आशीर्वादले मेरो मुखामा, मेरो शरीरमा सरस्वती प्रवेश गरिरहेको छ र त्यो निरन्तर गरिरहँ।
ल यो निरन्तर पछि प्रवेश गरिरहनेछ।
अहिले भर्खरै चाहिँ मैले एउटा गीतमा कोरस दिएको छु।
ए
थुप्रै भएको थियो, मैले यो स्टुडियोमा नगाएको, अब लाइभमा त गाइरहेको, स्टुडियोमा चाहिँ थुप्रै भइसकेको थियो, त्यही भएर म त्यसको पनि यसो हुन्छ कि भनेर एउटा अवसर पाएँ मैले कोरस दिने।
हो पक्कै पनि टिममा।
निर्मया निर्मया आज मरे भोलि दुई दिन के को पिरमाया भन्ने थियो। त्यसमा चाहिँ मेरो अत्यन्तै मिल्ने मित्र रबिन गुरुङको लगानीमा रबिन गुरुङले त्यत्रो खर्च गरेर गर्नुभएको र शिव हमालले रचना गर्नुभएको गीत हो चाहिँ।
ए ए हजुर हजुर हो।
त्यसमा चाहिँ रबिन गुरुङ, निश्चल गुरुङ, यसै गरी अन्जु पन्तले स्वर दिनुभएको छ। युट्युब च्यानल शिव हमालकै मार्फत बजारमा व्यवस्थापन भइसकेको छ। उहाँलाई पनि बोलाम क्या, उहाँ पनि मसँगै हुनुहुन्छ।
थोरै थोरै बोलाउनु न, थोरै हो थोरै बोलाउनुहोस् उहाँहरूलाई पनि।
ल आउनुहोस् त, एकपालि गीत गाइदिउँ ल। उहाँ हुनुहुन्छ हाम्रो रबिन गुरुङजी र यसै गरी निश्चल गुरुङजी हुनुहुन्छ।
हजुर हजुर।
उहाँलाई स्वागत छ
ए हजुर हजुर।
Thank you, नमस्ते।
हाम्रो यस युट्युब च्यानल, हाम्रो यस के अरे
पछाडि पछाडि होइन
कतापट्टि अहिले त
सम्पूर्ण मिडिया भन्दैन न।
हाम्रो यस सम्पूर्ण मिडियामा। र
ल ठिक छ। जुन तपाईँको यो पछिल्लो समयको निर्माया होइन त, निर्माया भन्ने गीत चाहिँ तपाईँहरूको एकदम सहकार्यमा बनेको
हजुर।
हजुर
गीत। थोरै सुरुमा चाहिँ गाउँ अनि थप कुराकानी थोरै जोडौँ ल।
ल टुक्का सही छ।
बाँच्न सिकौँ मनको घाउमा पिरतीको दबाईलाई, बाँच्न सिकौँ मनको घाउमा पिरतीको दबाईलाई, बत्ती जसले बाले पनि उज्यालो त सबैलाई।
बाँच्न सिकाउ मनको घाउमा पिरातीको दबाईलाई,
सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पिरमाया, सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पिरमाया, सुन निर्माया।
आहा है, आज मरे भोलि दुई दिन के को पिरमाया है, किन पिर लिने?
Thank you. त्यही त, त्यही भन्छु, त्यही भएर यसको यो शब्दको रचनाकार चाहिँ शिव हमाल हुनुहुन्छ।
खास यसको रचनाकार नै को? शिव हमालको रचना अनि सङ्गीत कसको?
सङ्गीत पनि उहाँकै हो।
सङ्गीत उहाँकै हो र लगायत हाम्रो एचडी कुन
किस्मत एसबिएन
रेकर्ड
रेकर्ड 1D
त्यो त गर्छु। Govind Parajuli recordist अनि
ठिक छ ठिक छ।
1DB गरेको छ।
सुनिल
1DB भयो।
यो
जुन अहिले चाहिँ
सुनिल सुनिल परियार।
यहाँहरूले युट्युब मार्फत हेर्न सक्नुहुन्छ, निर्मया शिव हमालको युट्युब
कुन च्यानलमा? शिव
शिव हमाल च्यानल।
च्यानल।
हमालकै छ है। ल ठिक छ, पक्कै पनि यो गीतले पनि एकदम सफलता पाउनेछ। जुन तपाईँहरूको यो सहकार्य छ नि होइन, यो सहकार्य भनेको अहिलेको मात्र होइन कि यो जबसम्म तपाईँहरू लोकदोहोरी क्षेत्रमा लागिरहनुहुन्छ तबसम्म तपाईँहरूको यो सहकार्य देख्न पाइयोस् र यसै गरी तपाईँहरूको सँगै राखेर इन्टरभ्यू सधैँभरि लिन पाइयोस्, यो हामीहरूले शुभकामना दिन चाहन्छौँ।
हजुर। हस्।
Thank you.
विशेष गरी चाहिँ यसको अभिनय चाहिँ कसले गर्नुभएको छ?
अभिनय चाहिँ यसमा नायकमा चाहिँ पुष्प खड्का हुनुहुन्छ,
नायक पुष्प खड्का,
हजुर
चक्रबम हुनुहुन्छ, अनि नायिका चाहिँ कविता नेपाली।
कविता नेपाली, बुगी बुगीको विनर।
हो, बुगी बुगी हजुर ठिक छ।
कोरस भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, त्यत्रो मेहनत गरेर दुई दुई दिन लाएर गरिदिनु भएको छ।
हजुर।
यसको डान्स डाइरेक्टर हाम्रो मौसम हिमालीले गर्नुभएको छ,
मौसमी।
हो
अति नै मेहनत गरेर गर्नुभएको छ। नपत्या युट्युब च्यानल मार्फतै हेर्न सक्नु।
कति घन्टा राम्रो नाच्नु भएको छ भनेर होइन। ल ठिक छ। जुन तपाईँहरूको चाहिँ उहाँसँग पहिलो सहकार्य होला होइन हजुरहरूको?
हजुर, पहिलो सहकार्य यो
पहिलो सहकार्य भन्दा पनि त उहाँसँग त मेरो थुप्रै भयो।
हजुर हजुर।
मलाई मेन कुरो यो लोकदोहोरी क्षेत्रमा बाटो देखाउनु चाहिँ उहाँ नै हो, उहाँ नै हो।
उहाँले नै के भन्नुहुन्छ आज चाहिँ उहाँलाई चाहिँ विशेष गरी भन्नु दुईजना
विशेष गरी उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले गर्दा नै, किनभने उहाँसँग प्रोग्राममा हिँड्दै हिँड्दै मलाई धेरै ठाउँबाट अफर आए,
के गरेको के गरेको?
दाइ बुम अहिले तल
मैले कल्चर मुभीहरू गर्ने मौका पनि पाएँ। उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लस
हङकङ जाने अवसर पनि आयो।
हङकङ जाने अवसर हामी दुईजना सँगै गएर पनि आएँ।
सँगै जानुभयो है स्टेजमा होइन।
हजुर।
ल ठिक छ,
त्यसपछि प्लस अहिलेको नयाँ गीतको सहकार्यमा चाहिँ मेरो भाइ पनि आएन।
Thank you.
निश्चल गुरुङ।
तपाईँहरूको यो सहकार्य सधैँभरि रहिरहोस्।
हजुर हजुर
अन्तिममा छौँ होइन, अन्तिममा चाहिँ एउटा रमाइलो गर्नुपर्छ तिनजनालाई एकदम तपाईँहरूले गुनगुनाइराख्ने गीत होइन, सँगै हिँड्नुहुन्छ, सँगै सहकार्य गरिसकेपछि त त्यतिखेर तपाईँले जुनसुकै गीत गुनगुनाउनुहुन्छ आफ्नो अथवा अर्काको होइन, त्यो गीत चाहिँ एउटा गुनगुनाइदिनुहोस् अनि बिदाउँ।
हजुर।
हजुर, पहिला त हामीले अरू अरूको गाउँथ्यौँ, के अरे सहरी बस्यो बासैको सैसैमा मर्छु क्यारे कलिलो बैसैमा, सहरी बस्यो बासैको सैसैमा मर्छु क्यारे कलिलो बैसैमा मर्छु क्यारे कलिलो बैसैमा थियो पहिला चाहिँ।
बाँसैको सैसैमा मर्छु क्यारे कलिलो बैसैमा, हरि बस्यो बाँसैको सैसैमा मर्छु क्यारे कलिलो बैसैमा मर्छु क्यारे कलिलो बैसैमा।
हो हो
अहिले हाम्रो गीत निस्केपछि अब हाम्रै गाइदिउँ होइन, निर्माया
गाइदिनुहोस् न तपाईँ थोरै।
निर्माया आज
निर्माया आज मरे
मरे भोलि
समयमा चाहिँ जुन गीत निस्केको छ नि होइन, त्यो गीत पनि थोरै।
जाउँ।
ल त्यसरी गाउँदै गर्थ्यौँ। र अब चाहिँ हाम्रो गीत निस्केपछि यही निर्माया गुनगुनाउने क्रममै छौँ। टिकटकमा नि निर्माया, यता पनि निर्माया, दायाँ पनि निर्माया, बायाँ पनि निर्माया। आए निर्माया निर्माया
निर्माया आज मरे भोलि दुई दिन के को पिरमाया, सुन निर्माया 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 आज मरे भोलि दुई दिन के को पिर माया सुन निर्माया।
है।
यही छ र तपाईँहरूले पनि गुनगुनाउन सक्नुहुनेछ, टिकटकमा झड्का दिन सक्नुहुनेछ है। यही अपेक्षा राख्दछु। यहाँसम्म बोलाएर आफ्नो मनको कुराहरू राख्ने अवसर दिनुभयो। हाम्रो च्यानललाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो यस युट्युब च्यानलको नाम भन्नुहोस्।
सञ्जीवनी इन्टरटेनमेन्ट लगायत सम्पूर्ण मिडिया भन्नु।
सम्पूर्ण मिडिया
यस सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद छ। यहाँले माया गरिदिनु भएको छ। यो च्यानल फल्दै जाओस्, फुल्दै जाओस्, सबैको मन भुल्दै जाओस्, यही कामना गर्दछु।
बुमल तल।
र मनका कुराहरू त यति नै त नभ्याइएला है।
फेरि गरौँ त, फेरि पनि अवसर मिलाएर होइन।
मेरा दुःखका कुराहरू पनि थिए, सुखका कुरा पनि थिए। अब दुःख सुख जीवनका दुई पाटा है, कहिले नाफा कहिलेको घाटा, दुःख सुख जीवनका दुई पाटा, दुःख पनि छन् सुख पनि छन् जिन्दगीमा। र गर्न पर्छ, आफूले जे आँटिया छ त्यसलाई निरन्तरता दिन सक्नुपर्छ।
ठिक छ, ओके।
जय गीत जय सङ्गीत।
पक्कै पनि अन्तिममा छौँ होइन। अन्तिममा अब तपाईँहरूको अब विशेष गरी हामीलाई पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
विशेष गरी एकदमै व्यस्त गायक भनेर भन्नुपर्छ तपाईँलाई पनि विशेष गरी पछिल्लो समयमा होइन।
पक्कै पनि म त घरबाट के अरे यो लकडाउन पछि यो दसैँ अगाडि हो आएको भोलिपल्टदेखि बिजीको बिजी बिजीको बिजी छु।
र
घरमा भात पकाएर खाने मेसो पनि छैन, जहाँ पायो त्यहीँ खायो, जहाँ पुगाउँला त्यहीँ आगो फुकाउँला भने झैँ भएको छ मलाई।
जुन चाहिँ हाम्रो रोजाइबाट चाहिँ अन्तिममा एउटा गीत गाइदिनुहोस्, त्यसपछि सँगसँगै बिदा हौँ है त। एकदम रमाइलो गरेर जुन दर्शकहरूलाई पनि एउटा इन्टरटेनमेन्ट हुन्छ उहाँहरू होइन, फेरि भिडियो कहिले आउला उहाँहरू यस्तो रमाइलो मान्छेहरू भन्ने पनि एउटा हुन्छ होइन। तपाईँहरू एउटा रमाइलो मान्छे त हो नै होइन, तर पनि फेरि पनि अर्को
भिडियो त आइसक्यो नि। होइन
नेक्स्ट।
अन्तर्वार्ता हेर्न पाए हुन्थ्यो भन्ने एउटा हुन्छ। माटो काटी चपरी आलीमा भन्ने चाहिँ तपाईँहरू सबैको हाम्रो
ए अँ
ए
रोजाइबाट गाउँदै सबैले गाइदिनु पर्छ।
गाइदिनुहोस् न एकचोटि।
पक्कै पनि मलाई चिन्न गाउन त म धेरै मेला महोत्सवमा गाएँ है,
छ यो गीत चाहिँ सुने हो
हो
पूर्व पश्चिम उत्तर दक्षिण।
मैले।
अहिलेसम्म मैले लोकदोहोरी गीत प्रतियोगितामा 112 ठाउँमा भाग लिइसकेको छु है।
हो हो
र त्यति बेला मैले कति के के भनेर गाएँ हुम्ला, यो दिमागले कति भ्यायो होला, कति के शब्दहरू चयन गरेँ हुम्ला। एउटा महोत्सवमा पक्कै पनि 10देखि 12 14 पटक गीत गाउन पर्छ होइन।
हो हो,
त्यही अनुसारले मैले कति गाएँ हुम्ला। र अहिले पछिल्लो चरणमा माटो काटी चपरी आलीमाबाट पनि यहाँहरूले साथ दिनुभएको छ, जसमा हाम्रो आलाप स्टुडियो झलक सङ्गीतमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यही भएर हाम्रो रोजाइबाट त्यो गाइदिनु
उहाँले अवसर दिनुभयो र त्यसबाट निस्केका दुई चारवटा शब्दले गर्दा चाहिँ अलिकता फोकस भएको हो।
हो हो
गाउने बेलामा त माटो काटी चपरी आलीमा के होला भन्दै म अब भन्दै गएको थियौँ, आफूलाई पनि थाहा थिएन क्या त्यो खेगो चाहिँ।
हो
पछि गाउँदै जाने विषयमा अब एकाअर्काले
होइन, गाउँदै जाने भन्दा नि मार्केटमा आएपछि बल्ल बुझ्यो क्या।
गाउँदै गइसकेपछि अब एउटा दुईवटा शब्दले चाहिँ मार्केटमा अलिक तताएको पनि हो।
हजुर थोरै
त्यसमा चाहिँ के छ भने, हे ऋण लागेर फाटको खेत फाल्या यिनले नि हौ, 4 महिना पेट फाल्या माटो
महिना पेट फाल्या
माटो काटी।
काटी चपरी आलीमा, धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको पाली, धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा भने।
माटो काटे चपारी आलीमा, धेरै जोरी नखोज एकाली परौली नि यही ज्यानको पालीमा, धेरै जोरी नखोज एकाली परौली नि यही ज्यानको पालीमा।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
Thank you, नमस्ते।
ल thank you.